पार्टी स्पष्ट छ, जसरी यो पार्टी एउटा परिवार हो, त्यसै गरी राज्यका हरेक नागरिक एउटै परिवार हौँ भन्ने कुराको मेसेज उहाँले हामीलाई दिनुभएको छ। र नागरिकमाथि, समुदायमाथि, कुनै समुदाय कुनै समूहमाथि कुनै पनि प्रकारको आपत्ति आउँछ भने यो पार्टी निकै यो कुरालाई गम्भीरताको साथ लिन्छ र पार्टीका प्रत्येक सांसद मात्र होइन, प्रत्येक सदस्यले यसको ओनरसिप लिनुपर्छ। यो समस्याको ओनरसिप पनि र यसको समाधानको पनि ओनरसिप हामी सबैले लिन्छौँ भन्दै उहाँले स्पष्ट निर्देशन दिनुभएको छ कि पार्टीका सम्पूर्ण सांसदहरू यहाँ बसेर होइन, आफ्ना क्षेत्रमा आफ्ना जिल्लामा गएर कसरी समन्वयकारी भूमिका खेल्न सकिन्छ र यो सद्भावको मेसेज यहाँबाट सुरु गरेर आफ्ना जिल्लासम्म हरेक गाउँटोलमा पुगेर सद्भावको मेसेज दिँदै यस किसिमका कुनै पनि किसिमका द्वेष फैलाउने काम, कुनै पनि किसिमका बाहिरी तत्त्वहरूले यदि सामाजिक सद्भाव भार्न खोजेका छन्, भड्काउन खोजेका छन् भने त्यसलाई स्थिर पार्न, त्यसलाई मन्थर पार्नको लागि सम्पूर्ण सांसदहरूको भूमिका रहनुपर्छ भनेर उहाँले स्पष्ट निर्देशन दिनुभएको छ। र हामी यहाँबाट आफ्ना सम्बन्धित जिल्ला, सम्बन्धित प्रदेश जान्छौँ, सम्पूर्ण सांसदहरू जानुहुन्छ र त्यसै गरी एउटा एक किसिमको संयन्त्र पनि बनेको छ जो चाहिँ सम्पूर्ण मधेस र जहाँ पनि यस प्रकारका द्वन्द्वले पीडित भएका क्षेत्रहरूमा हामी स्वयं पुग्छौँ र राज्यका संयन्त्रहरूसँग कोअर्डिनेसन गर्ने काम पनि हामी गर्छौँ।
जस्तो मान्यज्यू, देश जलिसकेपछि बनेको सरकार थियो यो, होइन? एकचोटि सम्पूर्ण देश जलिसकेपछि बनेको सरकार, फेरि पनि त्यही अवस्था आयो, फेरि पनि सिरा जल्यो, आज गोली फेरि पनि चल्यो, ज्यान फेरि पनि गयो। के फरक भयो त? जनताले के फरकपन महसुस गरे उही दिन देख्नु परे पछि?
होइन, यसलाई यो कहीँ गोली चल्नु, कहीँ आगो लाग्नु, कसैको ज्यान जानु भनेको यो निकै दुखद घटना हो। यो एउटा पार्टीको हिसाबले मात्र होइन अथवा राज्य संयन्त्रको हिसाबले मात्र होइन, एकजना मानवको हिसाबले सोच्दाखेरि पनि यो निकै दुखद दुर्घटना हो। र यस्ता दुखद घडीहरू राज्यमा आएका हुन्, पहिला पनि आएका हुन्, सन्दर्भ फरक हुन सक्छ। अहिले जुन किसिमले एक किसिमको सामाजिक सद्भाव भड्काउने काम गरिएको छ त्यो अवस्थामा देश जल्नु अथवा समाज भड्किनु भनेको त्यो हामी सबैको लागि सामूहिक समस्या हो। यो समस्याको समाधान खोज्नुपर्नेमा हामी मात्र होइनौँ, म तपाईँहरू जस्ता मिडिया हाउसलाई नि भन्छौँ, यहाँबाट सकारात्मक सन्देश दिनुहोस्। यो देशलाई एक राख्दाखेरि हामी सबै सुरक्षित रहन्छौँ। यो देशलाई विभाजन गर्न खोज्दा अथवा समाजलाई विभाजित गर्दाखेरि अरू असुरक्षित रहने होइन कि तपाईँ हामी, तपाईँ हाम्रा परिवार पनि असुरक्षित रहन्छन्। त्यसैले हामी अहिले के भयो भन्दा पनि यसको समाधान कसरी निकाल्न सकिन्छ र भविष्यमा यस प्रकारका विभाजनकारी अभिव्यक्तिहरू, घृणात्मक अभिव्यक्तिहरू, यस प्रकारका उत्तेजना फैलाउने काममा कसरी यसलाई रोक्न सकिन्छ भन्ने कुरामा हामी दिगो समाधानतिर जान खोजेका छौँ।
किन घट्यो जस्तो लाग्छ यो घटनामाथि समीक्षा पनि भयो होला, छलफल भयो होला, यो घटना घट्नुको पछाडि के के छलफल भयो?
होइन, यस्तो घटना घट्नुको विविध कारणहरू हुन सक्छन्।
कसको कमजोरीले घट्यो?
होइन, घटना घट्नुको विविध कारणहरू हुन्छन्। कतिपय समयमा घटना एउटा सानो अभिव्यक्तिले पनि घटना घट्न सक्छ, एउटा इभेन्टले घटना घट्न सक्छ। किन भयो, कसरी भयो भन्दा पनि हामी यसको समाधानतिर लाग्न तत्पर छौँ, हामी लागेका छौँ। यति भन्दै यहीँ अन्त्य गरौँ आजको भाषण।
हामीले यति बुझ्नु पर्यो, हामी सबै एक हौँ, हामीमा कुनै विभेदता छैन, हामी सबै एउटै परिवारको सदस्य।
हामी सय थुङ्गा फुलका, हामी एउटै माला नेपाली। यो राष्ट्रगान हामी दिनदिनै गाउँछौँ, स्कुलमा कुनै पनि कार्यक्रममा जसरी हामी गाउँछौँ त्यसलाई मनन गरेर आम जनताले पनि यसलाई मनन गरेर हामी एउटै फुलको माला हौँ भनेर यहाँ कुनै पनि जातीय विभेद नगरिकन यो देश साझा फुलबारी हो भनेर सम्झेर सबैजना जिउँदाको जन्ती मर्दाको मलामी सम्झेर हामी एकताको भावना, एकताको सन्देश दिन तपाईँ हामी सबैजनाको यो एउटा कर्तव्य पनि हो। र जुन यो धार्मिक द्वन्द्व फैलियो त्यो आफैमा एउटा नकारात्मक कुरा हो। यसले हामी सबैलाई राम्रो सन्देश दिँदैन। यसरी घर, मठ, मन्दिर, मस्जिद जल्नु भनेको त्यो हाम्रो धार्मिक संरचनाहरू जल्नु भनेको देश विनाशतिर जानु हो। त्यही भएर देशलाई विकासतिर लैजान आम सम्पूर्ण जात जातिहरूलाई तपाईँहरू यो विषम परिस्थितिमा संयम हुनको लागि म यहाँबाट सम्पूर्ण समुदायलाई विनम्र आग्रह गर्दछु। धन्यवाद।
सबैभन्दा
यो हाम्रो देश साझा फुलबारी हो। यो हाम्रो देश सबैको भाषा, सबैको भेष, हामी सबै नेपाली, हामी सबैको देश हो यो। यसमा हामीले सबैजनाले सद्भाव कायम गरौँ। हाम्रो संस्कृति, हाम्रो सम्पदा सबैजना मिलेर हातोमालो गरेर हाम्रो देश जोगाउनुपर्छ र बचाउनुपर्छ। यो देश यो अहिलेको अवस्थामा विकराल अवस्थामा छ। यसलाई हामी सबै भाषाभाषीले मिलेर हामी सबैजना हातोमालो गरेर देश बनाउनुपर्छ।
म अहिले त्यति नै भन्न चाहेँ।
जस्तो मान्यज्यू, तपाईँले टाउकोमा भगवा जुन कलरको एउटा कपडा बेरेर आउनुभएको छ, साथमा तपाईँ हिन्दू सम्प्रदायबाट बिलोङ्स गर्नुहुन्छ, साथमा तपाईँसँग मुस्लिम समुदायबाट पनि जुन बिलोङ्स गर्नुहुन्छ मान्यज्यू हुनुहुन्छ, तपाईँहरूले सन्देश त दिनुभयो, तर त्यो सन्देश आम जनताहरूसम्म त पुगेन नि।
धन्यवाद।
जुन पछिल्लो समय हामीले यो 10 गतेदेखि भड्किएको जुन यो अवस्था देखिरहेका छौँ, तपाईँहरूले सिंहदरबारबाट सन्देश दिने तर आम जनतासम्म जहाँ तपाईँबाट प्रतिनिधित्व गरेर आउनुभएको त्यहाँसम्म यो जुन तपाईँको सन्देश नै नपुगेको देखियो क्या?
होइन, हामीले यो सन्देश पुर्याइराखेका छौँ र अझै पनि बलियो तरिकाले हामी पुर्याउने नै छौँ। स्थलगत पनि हामी जान्छौँ नै, भोलि नै हामी बिहानै पुग्छौँ र आफ्नो ठाउँमा सबैजना पुगेर हामी यहाँ पनि छौँ, हिन्दू पनि छौँ, मुस्लिम पनि छौँ। यसरी नै हामी सबै यहाँ हातोमालो गरेछौँ, त्यहाँ पनि हातोमालो गरेर हामीले काम गर्नेछौँ र हाम्रो सद्भाव सदैव कायम राख्नेछौँ। धन्यवाद।
अरू कोही?
सम्पूर्ण साथीहरूसँग एउटा अपिल गर्छु, हामी कुनै जात धर्म लिङ्गमा छैनौँ। आज रोइराखेको नेपाल आमालाई कसरी जगाउनु पर्छ भन्नेमा छौँ। यहीँ हुनुहुन्छ, हामी दुई सम्प्रदाय होइन, हामी दुई सम्प्रदाय छैनौँ। हामी यो सन्देश दिन्छौँ, ल हेर्नु, यो देश सबैको साझा हो, हामी कसैलाई यो देश रुवाउनु छैन। हामी जाँदैछौँ, मधेस जाँदैछौँ, कोशी जाँदैछौँ, तराई जाँदैछौँ। सबै रोएका आमाहरू हाम्रै आमा हुन्, सबै चाहिँ दुखेका घाउहरू हाम्रा नै हुन्। यो हाम्रो सन्देश मात्रै होइन, यो सत्यता हो, नेपालको विशेषता हो, नेपालीको विशेषता हो। आज यो दिन हामी फेरि कहिल्यै देख्नु नपरोस् भनेर हामी मधेस आउँदैछौँ, तराईमा आउँदैछौँ। कुनै जात धर्म लिङ्गका आधारमा विभेद छैन, हुँदैन, रहेछ भने राज्यले सम्बोधन गराएरै छोड्छौँ। तर प्लिज, मृत्यु भएका बालकहरू, मृत्यु भएका छोराहरू हाम्रै छोरा हुन्, घर डढेका ती हाम्रै घरहरू हुन्, त्यसको ती हाम्रै छोराहरू हुन्, उनीहरूको मृत्यु भइसकेकाको क्षति र पूर्ति हुँदैन।
आज मात्र ज्यान गएको एकजना 12 वर्ष उमेरको हुनुभयो।
तथापि ती मलमपट्टि जे गर्नुपर्छ राज्यका तर्फबाट गर्न र हामी सम्पूर्ण सांसद कुनै जात धर्म नभनिकन, हिन्दू मुस्लिम नभनिकन एक ठाउँमा छौँ। हामी नै एक ठाउँमा छौँ भने तपाईँहरू कसो एक ठाउँमा हुनुहुन्न? यही सन्देश हो हाम्रो, यसैलिए यही सन्देश लिएर हामी आउँदैछौँ। नमस्कार।
जस्तो मान्यज्यू, एउटा मात्रै प्रश्न गरेँ मैले आज पनि भन्नुभयो कि पार्टी यसमा गम्भीर रूपमा हेरिरहेको छ, जुन द्वन्द्व भड्किएको छ यसलाई रासोपाले एकदमै गम्भीर रूपमा हेरिरहेको छ, तर रासोपाको सरकारले गम्भीर रूपमा हेरेन क्या। 4 दिन भयो आज, सुन्नु न, 4 दिन भयो आज गृहमन्त्री आज बल्ल जाँदै हुनुहुन्छ, सुनसरीको लागि हिँड्नुभयो, प्रधानमन्त्रीले आज सम्बोधन गर्दै हुनुहुन्छ। जुन 4 दिन भइसकेपछि यहाँभन्दा पहिलाको परिस्थिति, जुन परिस्थिति जुनसुकै होस्, जुनसुकै विषयवस्तुमा त्यति बेला आन्दोलन भएको होस्, तर राज्यको दायित्व भनेको त जनताको ज्यान जोगाउने होला नि त, द्वन्द्व भड्काउनुबाट जोगिने होला नि त, तर सरकार खोइ तपाईँहरूको?
एउटा कुरा म तपाईँहरूलाई आज भन्छु, समीक्षा गरौँला त्यो दिन जुन दिन यो देश शान्त भइसक्छ। आज हिजो के भयो होइन, अहिले हामी कहाँ जाने, के गर्ने, कतिखेर जाने र हुन सक्ने क्षतिलाई एक इन्ची पनि बढ्न कतिखेर नदिने भन्ने कुरा आजको हाम्रो छलफलको विषय हो। प्लिज मिडियाकर्मी साथीहरू, समग्र देशवासीहरू, आज सबैलाई हाम्रो अपिल छ। हामी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू भक्कानिएका छौँ, किन हामी आज योभन्दा अगाडि केही समीक्षा गर्दैनौँ। पहिलो हाम्रो आजको कुरा के हो भने शान्ति, शान्ति, शान्ति। शान्ति स्थापना भइसके पश्चात दोषीको, निर्दोषको, समय भयो भएन, कसको भूमिका के, भोलिका कुरा हुन्। प्लिज आज छलफलको विषय शान्तिभन्दा माथि नलैजाउँ। सबैले यसमा अपिल गर्दछौँ। अरू प्रश्नको उत्तरभन्दा पनि शान्ति, बुद्धको भूमिलाई आज पवित्र बनाउने, त्यस पछाडि अरू कुरा गर्छौँ। आज अरू कुरा हामी बोल्न सक्दैनौँ, तर एकजुट भएर हामी अगाडि बढ्न सक्छौँ।
होइन, म एउटा कुरा भन्छु है भाइहरू, एउटा कुरा कि यो जिम्मेवारी हामी सबैको हो।
धन्यवाद।
नेपालमा यस्तो अब यति विकराल रूप लिन्छ भन्ने छैन। हामीले अहिले के सन्देश दिइरहेछौँ सबैजना सांसदहरू, म पनि मेरो एरिया नभए पनि म जाँदैछु भोलि बिहानको उसमा। के अरे गृहमन्त्री जाँदै पुग्दै हुनुहुन्छ, आज प्रधानमन्त्रीले चाहिँ सन्देश दिँदै हुनुहुन्छ। अब हामी सबैले यसलाई हामी यो धार्मिक दङ्गाबाट चाहिँ कसरी बचाउने देशलाई भनेर तपाईँको पनि जिम्मेवारी हो, मेरो पनि। यसलाई जति बढाउनुहुन्छ उति नराम्रो भएर जान्छ, देशकै त नराम्रो हुन्छ नि, अनि हाम्रै मान्छे त पीडा हुने हो। सबै तपाईँलाई पनि दुख्छ, मलाई पनि दुख्छ। यहाँ साथीहरूले, मिडिया साथीहरूले पनि एउटा राम्रो सन्देश दिने, हामी सबै सभापति त्यतिकै लागिरहनु भएको छ, फोन गरिरहनु भएको छ विभिन्न मुसलमान कम्युनिटीका गुरुहरूसँग पनि, त्यसै गरी हिन्दूका, र मैले पनि गर्दैछु, मेरो पहुँच भएको ठाउँमा मैले पनि गर्दैछु। हामी सबैले, तपाईँहरूले पनि गर्नु पर्यो, तर यसलाई द्वन्द्वको रूपमा चाहिँ, दङ्गा फसादको रूपमा चाहिँ लानुहुन्न भन्ने मेरो अनुरोध है।
धन्यवाद।
मैले पनि केही सन्देश दिन चाहेँ, किनभने अहिले जुन मधेस त्यसलाई एक खालको पीडा भएको छ र यो नेपाललाई पीडा भएको छ। त्यसकारणले अहिले भनेको तुरुन्त हामी अब जति घटना घट्यो, मृतक हुनेमा एकदमै भावपूर्ण श्रद्धाञ्जली छ, परिवारमा संवेदना, हामी त्यो ठाउँमा बसेर हेर्दा हाम्रै बच्चा भएको भए पनि के हुन्थ्यो भनेर हामीले कदम चाल्नुपर्छ। र अहिलेको आवश्यकता भनेको धार्मिक सहिष्णुता, सामाजिक सद्भाव, एकता र समुदायमा मेलमिलाप। जसरी हामी सयौँदेखि यो खालको एकतामा अगाडि बढेको छ, अहिले नेपालमा पनि के त यो खालको द्वन्द्व हुनु भनेको विगतमा हामीले फर्केर हेर्दा त द्वन्द्वकालदेखि लिएर कुनै ठाउँमा, कुनै जिल्लामा, कुनै प्रदेशमा पनि यस्तो खालको घटना घटे, त्यो सिकाइको रूपमा मात्र हामी लियौँ। तब अहिले भनेको के त प्रधानमन्त्रीज्यूले आजै सम्बोधन गर्नुहुन्छ। हाम्रो रासोपाको पार्टी सभापतिज्यू रवि लामिछानेज्यू यति धेरै सक्रिय रूपमा लागेर सर्वदलीय समितिको बैठक गर्नुभएको छ। केन्द्र स्तरबाट हुने सुरक्षा निकायहरू अब भनौँ न प्रधानमन्त्रीज्यूले परिचालन गर्नुभएको छ भने यो मात्र होइन, अब भनेको नितान्त सबै सांसदहरू आफ्नो क्षेत्रमा गएर सामाजिक सद्भावका क्रियाकलापहरू गर्ने, त्यहाँ मेलमिलाप को छ त त्यहाँ कि भनौँ न होइन तपाईँको धार्मिक नेताहरू हुनुहुन्छ नि, गुरुहरू हुनुहुन्छ नि, विभिन्न सङ्घ सङ्गठन, सिभिल सोसाइटी सबलाई परिचालन गरेर सद्भाव कायम गर्नुपर्छ। किनकि हजुरहरूले देख्दाखेरि लुम्बिनी प्रदेशमा म हिजो आएको हुँ, त्यहाँ सद्भाव र्याली आज निस्केको छ। यो त एकता हो नि। अहिले भनेको मिडियाको साथीहरूले पनि हजुरहरूले जसरी हामीलाई सहयोग गर्नुभएको छ, अहिले सही सूचना सम्प्रेषण गरेर सद्भावको, एकताको, धार्मिक सहिष्णुताको, मेलमिलापको यो कसरी बचाउने, यसलाई कसरी रोक्ने, त्यसपछि त अरू कुरा भइहाल्छ। त्यसमा पनि म अनुरोध गर्छु, सबैलाई आह्वान गर्छु, हामी लागि पर्नुपर्छ, यो सम्भव छ, हुन्छ, सबैजना लाग्न आह्वान गरेर राजनीतिक दललाई पनि रचनात्मक रूपमा सबै राजनीतिक दलले अब आफ्नो संयन्त्र पनि प्रयोग गरेर यो सबै हामी एकजुट भएर यो त साझा एउटा सवाल हो नि, जित जित विन विन हिसाबले सबैलाई जानलाई आग्रह गर्छु। हस्, धन्यवाद।
गएर हामी आफ्नो परिवारलाई बलियो बनाउने, हाम्रोमा कुनै पनि विभेदता छैन। हामी यही सन्देश हामी हाम्रो दिदी दाजुभाइ दिदीबहिनीहरूलाई पनि यही दिन चाहन्छौँ कि तपाईँहरू पनि आफूमा विभेदता नलिएर आउनुहोस्। हामी यो साझा फुलबारी हो, यो फुलबारीलाई अझै राम्रो बनाउँदै हामीले हातोमालो गरेर अगाडि लिएर जाने हो। त्यही भएर सरकारले पनि यो हिन्दू मुस्लिम भन्दा पनि यो नेपाली जनता हो, यहाँ हामी सबै एक हौँ भन्ने सन्देश चाहिँ हामी सरकारको मार्फतबाट दिन चाहन्छौँ।
सरकारका तर्फबाट चालिनु पर्ने कदम ढिलो भयो। गृहमन्त्री आज बल्ल जाँदै हुनुहुन्छ, घटना थप बर्बर बनिसकेपछि प्रधानमन्त्रीको सम्बोधन बल्ल आज आउँदैछ। यो केही समय अगाडि, केही दिन अगाडि भएको भए आज जुन घटना घट्यो त्यो रोकिन्थ्यो होला, एकजनाको ज्यान जाँदैन थियो होला आज थप एकजनाको। यसमा किन सरकार चुक्यो, किन गृह मन्त्रालय चुक्यो?
त्यसमा हामी यसमा सबैको ध्यान आकर्षण भएको छ र हामीले हाम्रो तर्फबाट गर्नुपर्ने ठाउँमा पनि हामीले कामहरू गरिरहेको छौँ। जुन उहाँहरूको मागहरू छ त्यसमा पनि हामीले चाहिँ ध्यान आकर्षण गरेको छौँ र घाइते हुनुभएको दुईजनालाई चाहिँ भर्खरै हामीले काठमाडौँ पनि लिएर आएको छौँ। सरकारले आफ्नो तर्फबाट गर्नुपर्ने सबै कामहरू चाहिँ हामी निर्वाह गरिरहेको छौँ।
आफ्नो मात्र व्यवहार भन्नुहोस् है।
हस्, धन्यवाद।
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 हजुर।